जादुगरले पनि खेल सकियो महाराज। खेल हो, यो खेल हो। कति बेर भन्दा 5 मिनट भन्छ हौ, 5 मिनटमा 10 वर्षको तमासा देखाएछ। बिहा गरे नि होइन, छोरो जने होइन, छोरो पानीमा डुबे नि होइन। के भन्दा मसानको चमत्कार। एउटा मसानले त्यसो गर्दो रहेछ भने अक्षर ब्रह्मको तिलसमको खेल श्री राजीले सखीहरूका दिलमा पर्दा लगाइदिएर यस्तो अनन्त करोड वर्षसम्म दुनियाँको हिसाबले भुलियो। परमधाम त उही साइड छ, जुन साइडमा खेल हेर्न बसेको त्यही साइडबाट उठ्नु छ। तर बिम्जाउनु त पर्यो, बिम्जाउनका लागि यो बाणी आएको, याद दिलाउनका लागि हो। त्यस कारणले अक्षर ब्रह्मले कल्पना गरे के के चार अन्तर चार ब्रह्मको कल्पना गरे। मन बुद्धि चित्त अहङ्कारबाट मनबाट सत्स्वरूप ब्रह्म कल्पना गरे, बुद्धिबाट केवल ब्रह्म, चित्तबाट सबलिक ब्रह्म, अहङ्कारबाट अव्याकृत ब्रह्म। फेरि अक्षर ब्रह्मले मूल प्रकृतिको कल्पना गरे। सुधा सिन्दूर मध्ये सुरभिट बाटी परिवृते मणिदीपे निपोपमति चिन्तामणि गृहे शिवाकारे मञ्चे परमशिव पर्यङ्क निलयम भजन्ति तम सत्यम कतिजन चिदानन्द लेरिम। एउटा अमृतको तलाउको कल्पना गरे, चारैपट्टि फुलै फुलको बगैँचाको कल्पना गरे, माझमा एउटा कमलको फुलको कल्पना गरे, कमलको फुलमाथि 5वटा शिव बसेको कल्पना गरे, 4 शिव 4 पाया, पाँचौँ शिव सुतेर ओछिन बनेका, पञ्च शिव सैन्य महामाया प्रकृतिको रचना भएको कल्पना गरे। फेरि त्यही कल्पनाबाटै मलिन प्रकृतिको कल्पना गरे। मलिन प्रकृति 5वटै शिवको आसनमा सुमङ्गला शक्ति, सुमङ्गला शक्तिभन्दा पहिला नित्य गोलोकधामको कल्पना गरे अक्षर ब्रह्मले। पारिपट्टि मथुरा, वारिपट्टि गोलोक, बिचमा वृन्दावन, कामधेनु गाई, वन उपवन, महल मन्दिर सबै तयार भयो। यसै गरी त्यो कल्पना गरिसके उपरान्त गोलोकधाममा 3.5 करोड गोपीहरू तयार भए, नाचगान तमासा भइराखेको छ। त्यही बेलामा आवरण शक्ति र विक्षेपा शक्ति सुमङ्गला शक्तिले तयार गरेन्। आवरण शक्तिले मोहजलको आविष्कार गरेन्, त्यहाँभन्दा पहिला मोहजल थिएन। त्यही कारणले तारतमणिमा हवे पहला मोहजलले कौँ बात भनेको मोहजल के हो? मोहजल भनेको कल्पनाको पानी तयार भयो। अनि यता त्यो गोलोकधाममा नाचगान तमासा चलिराखेको थियो। राधाजीको मनमा विचार आयो, म त स्त्री जाति हुँ, मलाई त नारी जाति भएपछि आमा हुन रहर लाग्दो रहेछ, हे गोलोकवासी एउटा छोरो दिनुहोस्। राधे गोलोकमा जन्म मरण हुँदैन, छोराको आशा नगर। 90 भएन एउटा छोरो, हठ गर्नुभयो, खेल्दै जाऊ भनिदिनु भयो। खेल्दा खेल्दै राजाको कपडाको बाहिरबाट राधाको पोल्टामा एउटा विशाल स्वर्णाण्ड आएर पऱ्यो, लचक्क लच्क्यो। के पऱ्यो भने यसो हेर्दा त त्यो आँखाको ज्योति खाने खालको डल्लो रहेछ। त्यो आवरण शक्तिले बनाएको मोहसागरमा त्यो डल्लो फ्याँकिदिनु भयो राधाले। अथ डिम्बो जले तिष्ठन यावत भई ब्रह्मणो भयो। ब्रह्माजीको उमेरभरिसम्म त्यो डल्लो पानीमा आएर तैरियो। ततसकाले सहसा दुधा भोधुब हजारौँ वर्ष निर्जीव भएर रह्यो भन्छ शास्त्रले। तर सुखदेव मुनिले मिति तोक्दिनु भयो त्यो डल्लो कति बेर बस्यो। वर्ष युगे सहस्रान्ते तदन्ने उदके स्वयं कालकर्म स्वभावस्थ जीव जीव मजीवेद। 1000 वर्ष युगसम्म पानीमा तैरिएर बस्यो। त्यही तैरिएर बसेको निर्जीव छ त्यो। अनि अक्षर ब्रह्मको क्षेत्रको शक्ति विक्षेपा शक्तिले ल्याएर राखिदिनु भयो। तन्मध्ये शिशुरे कच्छ शतकोटि रवि प्रभ। त्यो डल्लोभित्र एउटा 100 करोड सूर्यको जस्तो तेज भएको बालक तयार भयो। त्यो बालक त्यो अन्डाभित्रै तयार भएर खेल्न थाल्यो भित्रै। तब त केही कारणपछि त्यो डल्लो पट्ट फुट्यो। तस्मा देव समत भूत्वा नारायण स्वयं। त्यो डल्लो फुटेर निस्कने पुरुषको नाम नारायण। त्यहाँभन्दा बेला नारायण थिएनन्। त्यो डल्लो फुटेर निस्कने पुरुषको नाम नारायण। अनि यसो ठोटरीको घर जस्तै शरीर छ डल्लोभित्र, टाउको छ बाहिर। यो पानी कहाँबाट आयो होला, म पानीमा कहाँबाट पऱ्यो होला, कसले मलाई पार्यो होला भनेर पौडी खेल्दै चारैतिर हेर्दा कोही देख्नु भएन नारायणले। ए म पो छु त ईश्वर, अब सृष्टि गर्छु भनेको सृष्टि बन्दै बनेन। भोक लाग्यो, तिर्खा लाग्यो, डर लाग्यो, ती बसेर डाँको छोडेर नारायण रुन थाल्नुभयो। डिम्बान्तर च शून्यम च न द्वितीयम च कदाचन चिन्ता भवा पछुत रुरोध पुनः पुनः। हो यो डिम्बाबाट म बाहिर टाउको त निकाले, जताततै पानी नै पानी छ, घर देख्दिनँ, ठाउँ देख्दिनँ। यहाँ पानीमा मलाई कसले हाल्यो होला, भोकले सतायो, तिर्खाले सतायो, डरले सतायो, लौ न म त एक्लै परेँ भनेर विलाप गरेर रुन थाल्नुभयो चिच्याएर। के भन्नुभयो रुँदै? ज्ञानम प्राप्य तदा दग्धौ भनेर रुनुभएछ। म बिरहले जलिसकेँ, लौ न मलाई ज्ञान देऊ, मलाई केही थाहा भएन, ज्ञान देऊ कोही छौ भने भनेर चिच्याएको आवाज।
गोलोकवासी राधा कृष्णले सुन्नुभयो, ओहो तिनलाई त मैले राधाको छोरो चाहिन् राधाले भनेर छोरो नि तत्त्व दिएको, राधाले त्यो तलाउमा फ्याँकिदिन्। त्यही राधाको छोरो बन्ने पुरुष त्यहाँबाट चिच्याएर म को हुँ, कसले मलाई यहाँ पारेको आऊ भन्छ, जानु पर्यो सम्झाउन भनेर त्यही ठाउँमा कृष्ण प्रकट हुनुभयो। जो नारायणले चिच्याएको थियो त्यही ठाउँमा कृष्णम परम पुरुषम ततो ददर्श तत्रैव ब्रह्मज्योति सनातनम, ब्रह्मज्योतियुक्त भएका श्रीकृष्ण सनातन कृष्णको दर्शन भयो। कोही छ भने आऊ भनेको थिएँ, तपाईँ आउनुभयो, मेरो नाम र काम के हो भनेर सोधे। मत समो ज्ञानयुक्त छ क्षुत पिपासादिवर्जित ब्रह्माण्ड असङ्ख्य निलय भवत्सलयावधि, तिमी मसर अब ज्ञानी हुनेछौ, अनन्त ब्रह्माण्डको निर्माण गर्न सक्नेछौ। मैले निर्माणाधीनको लागि तिमीलाई कल्पना गरेको, मैले निर्माण गर्न सकिनँ नि त, तिमीले मन्त्रै सुनेको छैन, कहाँ गर्छौ? म तिम्रा कानमा षडक्षरी मन्त्र दिन्छु, त्यो मन्त्रको जप गर अनि वेद पनि बनाऊ, संसार पनि बनाऊ भन्ने आदेश भयो। अनि इतुक्ता तस्य कर्ण महामन्त्र षडक्षरमा यति भनेर 6 अक्षरको मन्त्र श्री कृष्णाय नमः भन्ने मन्त्र दिनुभयो र यसको जप गर अनि ब्रह्माण्ड र वेद दुईटै कल्पना गर। अनि उनी नारायणले त्यही वेद मन्त्रलाई, त्यो कृष्ण मन्त्रलाई रटना गर्न थाले। त्यो रटना गर्दा गर्दै युगौँ बित्यो। हो त्यस प्रकारले अब त्यसबाट के के तयार गर्नु, वेद र ब्रह्माण्ड दुईटै कल्पना गर्नु भनेको छ। नारायणलाई कृष्णले चेलो बनाउँदा ब्रह्माण्डै बनेको छैन, सूर्यचन्द्रै बनेको छैन, वेदै बनेको छैन। त्यतिखेर नारायण कृष्णका चेला, तपाईँहरूले मथुरा कृष्ण आए भएर हेरेर नबुझेको शास्त्र केलाउनुहोस् न, हेर्नुहोस् कहाँ कसरी लेखेको छ। यो पानी पृथ्वी आगो चन्द्र सूर्य देवदानव ईश्वर नभइकन पहिल्यै कृष्ण छ जसले श्री नारायणलाई चेलो बनाइसकेको छ। अनि के भन्नुभयो? तम च मन्त्रवरम दत्त्वा तमुवाच पुनर्वि तन्मै ददामि च वरम ब्रूहि। मैले मन्त्र दिएँ तिमीलाई, मेरो चेला भयो, केही वर माग्ने इच्छा भए वर माग। नारायणले विचार गर्नुभयो, भर मैसर होस् ज्ञानी भनेको छ, के वरदान मागौँ के वरदान मागौँ। अनि हात जोड्नुभयो नारायणले, ती हात जोड्नुभयो स्वर्णान्न भित्रैबाट। सोहम विश्व सज्जम विश्वम विश्व विश्वम विवेदसम विश्वात्मनजम ब्रह्म प्रणतोस्मी परम पदम भने पहिला, हे पुरुषोत्तम, म नहुँदा तपाईँ पहिल्यै हुनुहुँदो रहेछ, म नरहे पनि तपाईँ रहिरहनु हुँदो रहेछ। मैले तपाईँलाई चिनेको रहेछ, तपाईँले मलाई जानेको रहेछ। तपाईँ मेरा सामनेमा कोही भए आउनु आइपुग्नुभयो, मेरो आत्माको परमपद तपाईँबाट मात्रै सम्भव रहेछ, मलाई परमतत्त्व ज्ञान दिनुहोस् भनेर बिन्ती गरे नारायणले। अनि त्यति भनिसकेपछि अनि किन त भन्दा मैले विचार गरेँ भक्ति बिना जिउँदै मरेको मुर्दा भइने रहेछ प्रभु, मलाई त भक्ति दिनुहोस्, त्यसमा पनि कृष्ण भक्ति। के भने उनले? किम त जपेन तपसा यज्ञेन पूजनेन च व्रतेन चोपवासेन पुण्येन तीर्थ सेवया कृष्ण भक्ति विहीनश्च मूर्खस्य जीवनं वृथा। हे प्रभु, जब तब ज्ञान ध्यान साधि सदा समाधिले के पनि हुँदो रहेनछ। मेरो आत्माले निर्णय गर्यो आत्मा मोक्ष गराउन कृष्ण भक्ति नै चाहिँदो रहेछ, मलाई कृष्ण भक्ति प्रदान गर्नुहोस्। किनभने तोद भक्तियुक्त लोकेशमा जीवन मुक्त छ सत्यम। तपाईँको भक्तिमा जीवनले साँचो मुक्ति पाउँछ। तोद भक्तिहीन मूर्खस्य जीवन अपि मृत्यु छ। तपाईँको भक्ति बिनाको मेरो जीवन जिउँदै मरेको मुर्दा जस्तो हुँ, त्यसकारण मलाई कृष्ण भक्ति प्रदान गर्नुहोस्। तथास्तु। यति भनेर कृष्ण अन्तर्ध्यान हुनुभयो। अनि नारायणले एकोहम भविष्यामिति, म एउटा छु अनन्त भन्नु महाविराटको रूपमा खडा भयो। यो कुरो वेदमा पनि लेखेको छ, वेद पढ्नेले नि याद गर्नुहोस्। यजुर्वेदको 4 अध्यायमा लेखेको छ, हिरण्यगर्भ समवर्तताग्र भूत सजात भद्रे काशिद मन्त्र आउँछ। त्यो स्वर्णाण्डबाट प्रकट भएका नारायण, ती नारायणले अब मन्त्र 6 अक्षरको सुनेर जप गरेर पहिलो जप गरिएपछि के निकाल्नुभयो? डकारेको शब्द धुम गरेर डकार्दा ओम शब्द आविष्कार भयो। त्यस ओमबाट 5 मात्रा भए, 1 मात्रा, 2 मात्रा, त्रिमात्रा, शैव भेदत अर्धमात्रा पराज्ञा तत्व परात्परम पञ्चतम पञ्चदेव सकलम परिपठयत। 5 मात्राबाट अकार मात्राबाट ऋग्वेद भयो, उकारबाट यजुर्वेद, मकारबाट समय, अर्धमा अथर्ववेद, बिन्दुबाट स्वसंवेद। त्यही 5 वेद 4 उपवेद भए आयुर्वेद, धनुर्वेद, गन्धर्ववेद, आत्युपत्यादि वेद। त्यही वेदबाट 6 शास्त्रमा न्याय, साङ्ख्य, वैशेषिक, पातञ्जल, मीमांसा, वेदान्त। त्यही 6 शास्त्र 9 प्रकारका व्याकरण सूत्रहरू बने, व्याकरणबाट 21 स्मृति ग्रन्थ बन्यो, स्मृति ग्रन्थबाट उपनिषद बन्यो, उपनिषदको सार 17 पुराण बन्यो, 17 पुराणको सार भागवत बन्यो, भागवतबाट निकालेको सार तारतम सागर तयार भयो। यहाँ लेखेको छ त्यो प्रसङ्गहरू। ए फल उपज्यो शास्त्रको अन्त हो। यसरी अब उनी नारायणले अरू के के तयार गरे? त्यहाँभन्दा पहिला सूर्य चन्द्र थिएनन्, चन्द्रमा मनुष्य जातो चक्षु सूर्य जायत, मनबाट चन्द्रमा निकाले, आँखाबाट सूर्य निकाले। अरू के के थिएन पहिला भन्दा न व्योमो आसीत न पृथ्वी आसीत। त्यहाँभन्दा पहिला आकाश धरती पनि थिएन। उनी नारायणले के के गरे? आकाश र पृथ्वीमा उध्यात वेदमा लेखेको छ, आकाश र पृथ्वीको कल्पना गरे। अरू के के तयार गरे भन्दा चार व्यूहको कल्पना गरे भने सङ्कर्षण व्यूह, अनिरुद्ध व्यूह, प्रद्युम्न व्यूह र वासुदेव व्यूह। सङ्कर्षण व्यूहबाट शेषनागको शरीर धारण गरे तल शेषनाग 1000 शिर भएका, अनि शेषनागको आसनमा आफै मनको स्वरूप चतुर्बाहु नारायणलाई तयार गरिदिए हिरण्यगर्भ नारायणले। ती नारायणलाई सेवा गर्न लक्ष्मीलाई पाउ दाब्नका लागि कल्पना गरिदिए हिरण्यगर्भ नारायणले। अनि ती पाउ दाब्न लाग्दा शेषाई नारायण निद्रामा परेर सपना देख्नुभयो। नारायणको सपनामा आफ्नो नाइटामा कमल उम्रेर माथि ब्रह्मा विष्णु शिव प्रकट भएको सपना देख्न लाग्नुभयो। त्यो कुरो भागवतमा लेखेको छ। के छ? इच्छा चक्रे यदा कृष्णे माया पुरुष रूपधृक ब्रह्मा विष्णु शिव चापि सतरज तमगुणै पुरुषत्र उतस्थुर अधिकारस्तदादि सत। नारायणकै इच्छाबाट ब्रह्मा विष्णु शिवको कल्पना गर्नेमा राजा शङ्करबाट ब्रह्माजीलाई, स्वात शङ्करबाट श्री विष्णुलाई, तामस अहङ्कारबाट शिवजीलाई तयार गरेर अनि सत रज तमगुण दिनुभयो। ब्रह्माजीलाई रजगुण, श्री विष्णुलाई सतगुण, शिवजीलाई तमगुण, तिनवटा पुरुष उत्पन्न गरेर अधिकार दिनुभयो। हे त्रिदेवता, तिमीहरू एउटाले सृष्टि गर्नु, एउटाले पालन गर्नु, एउटाले सङ्घार गर्नु, तिमीहरूको ड्युटी यो भनेर अराएका ड्युटी त्रिदेवताले चलाएका, नारायणले अराएको ड्युटी ब्रह्म शिवले चलाएका। यस्ता नारायणले कतिवटा त्रिदेवता बनाउनु भयो? पहिला ब्रह्मवैवर्त पुराणको श्लोक सुन्नुहोस्। ब्रह्मवैवर्त पुराणको श्लोकमा के लेखेको छ भने मा विष्णु छ लोमनमै विवरुष छ सौनक प्रति विष्णु से दिक्पाल ब्रह्म विष्णु महेश्वर। नारायणका शरीरमा जतिवटा नौ त्यतिवटै ब्रह्माण्ड, त्यतिवटै त्रिदेवता। अनि पद्मपुराणको पाताल खण्डमा चाहिँ कति लेखेको छ? अनन्त कोटि ब्रह्माण्ड, अनन्त तृणाश्रय, कोटि कोट्याङ्श अनन्त ब्रह्मा विष्णु महेश्वर, अनन्त करोड ब्रह्माण्ड, अनन्त करोड त्रिदेवता। तर अहिलेसम्मका व्यक्तिले त तिनजनाभन्दा भनेको छैन नि त। सुदर्शनपुरीमा ब्रह्माजी, वैकुण्ठमा विष्णु, कैलाशमा शिवजी, योभन्दा बाहेक भनेको छ र? तर हेर्नुहोस् उपनिषद के भन्छ, सङ्ख्या च रसामस्ति न विष्णु कदाचन ब्रह्म विष्णु शिवादिन तथा सङ्ख्या न विद्यते। घाम झुल्किया बेलामा छिद्रबाट छिरेको उज्यालोमा मसिनो धुलो गन्न बरु कसैले सक्ला? ब्रह्माण्ड र त्रिदेवता गनेर साध्य नै छैन। अनन्त कोटि ब्रह्माण्ड, अनन्त तृणाश्रय, कोटि कोट्याङ्श अनन्त ब्रह्मा विष्णु महेश्वर, करोडौँ करोडौँ त्रिदेवता छन्। यी सबैका सम्राट शेषाई नारायण, यी शेषाई नारायणका सम्राट हिरण्यगर्भ नारायण, हिरण्यगर्भ नारायणका सम्राट अक्षर ब्रह्म, अक्षर ब्रह्मका सम्राट पूर्ण ब्रह्म। भेद खोलेर याद गर्नुपर्छ तत्त्व हो। यो सबै कल्पनाका जगत हुन् हो। यस प्रकारले अब शेषाई नारायणले त्रिदेवताको तयार गर्नुभयो। सबैको सम्राटको हो। एउटा भजनद्वारा सुनौ, फेरि हामी अगाडि। आज धेरै प्रसङ्ग आउँछ, छोटकरीमा लान्छु, नआत्तिनुहोस्। भाँडाभरि मिठाई आएको छ, प्रकटमा एक प्राकट्यमा मिठाई बाँड्नु पनि छ। यही रीत रचिदियौ घनश्याम, दुई कर जोरी गर्छु प्रणाम। यही रीत रचिदियौ घनश्याम, दुई कर जोरी गर्छु प्रणाम। पुराण ब्रह्म अखण्ड अविनाशी छौ प्रभु अक्षरातीतका वासी। अक्षर ब्रह्मको पलक भित्र यो सब सृष्टिको चित्र विचित्र। नारायणको तार भरता, यी सबका मालिक हुने कृष्ण घनश्याम, दुई कर जोरी गर्छु प्रणाम। हे प्रभु तिम्रै अंश हौँ हामी, तिमी नै छौ सबका अन्तर्यामी। माया र मोहको खेल देखायौ, परमधाम जाने बाटो चिनायौ। उनै परब्रह्मलाई जय शरणम, दुई कर जोरी गर्छु प्रणाम। यही रीत रचिदियौ घनश्याम, दुई कर जोरी गर्छु प्रणाम, दुई कर जोरी गर्छु प्रणाम। यसरी कविहरूले सृष्टि विषयको व्याख्या गर्नुभयो। ब्रह्माजीले कल्पनाको सृष्टि, तमह मोह मिश्र तामिश्र अन्धतामिश्रको सृष्टि, पञ्चवृत्तिको सृष्टि। तत्पश्चात ब्रह्माजीले चार प्रकारको सृष्टि अर्को गर्नुभयो, अण्डज, उद्भिज, स्वेदज, जरायुज। अन्डाबाट, जराबाट, पसिनाबाट र घुनपुतली आफै उत्पत्ति हुने गरी। अर्को 84 लाख जीवको सृष्टि गर्नु, जलजा नवलक्षणी, स्थावर लक्ष विंशति, कृमि रुद्र लक्षणी, पञ्चनम 10 लक्षका, त्रिंश लक्षणी पशव, चतुर्लक्षणी वनमानवा। 9 लाख जातका जलभित्रका प्राणी, 10 लाख जातका पखेटा भएका प्राणी, 11 लाख जातका घस्रेर हिँड्ने प्राणी, 20 लाख जातका बोट बिरुवा रुख वृक्ष झारपात, 30 लाख जातका जानवर र पशु, 4 लाख जातका वनमानिस, 84 लाखको सृष्टि गर्नुभयो। फेरि ब्रह्माजीलाई पुत्र सन्तान पैदा गर्ने इच्छा भएर मनबाट चारवटा छोरा त कल्पना गर्नुभयो, सनक, सनन्दन, सनातन, सनत कुमार। बिहा गर्न एकवटा केटी तयार गर्छु गर भन्दा मानेनन्। ब्रह्माजीलाई चित्त दुख्यो, रिसाउनु भयो। अनि यो दुईटा भ्रिकुटी यसरी चलाएर माझबाट एउटा बच्चो खुत्रुक्क भैँमा झार्नुभयो। भैँमा झरेको बच्चा रुन थाल्यो, मलाई किन खसालेको, नाम काम मेरो के हो? तिमी भैँमा झर्दै रोएको तिम्रो नाम रुद्र रहन गयो, तिमीले सृष्टि गर। उनी रुद्रले भूत प्रेत पिशाच बेताला कङ्कालाको सृष्टि गरे। ओहो, मानवको सृष्टि गरौला भनेको त भूत प्रेतको सृष्टि गर्यौ, त्यो लिएर तिमी अलग बस जाऊ, अब म अर्कै सृष्टि गर्छु। तिनी रुद्रले भूत प्रेत लगेर शिवको गणमा मिलाए, आफू शिवको आँखोमा गएर बसिदिए। अनि त्यो आँखो पोलेर तर्र आँसु झऱ्यो, त्यो आँसुबाट रुद्राक्षको बोट पलायो। अनि शिवजीले रुद्राक्ष माला मन पराएर लाउनु भयो। यतापट्टि फेरि सृष्टि गर्ने क्रममा अब 10वटा कल्पना पुत्र फेरि गर्नु, पुलस्त, पुलह, क्रतु, भृगु, वशिष्ठ, अत्रि, दक्ष, मरीच, शुक्र, नारद, 10वटा छोरा तयार गर्नुभयो। तिनले पनि सृष्टि गर्न मानेनन्। फेरि ब्रह्माजीले नारायणको तपस्या गरेर नारायणको तपस्याबाट सिद्धि प्राप्त गरेपछि दाहिना कोखबाट स्वयं मनुको सृष्टि गर्नुभयो, देब्रेबाट शत्रुपाको, तिनैको विवाह गरिदिएर मनुको सृष्टिबाट मनुष्यहरू पैदा भए। मनुष्यहरू पैदा भएर 5वटा छोरा मनुका छोरा र छोरी गरेर 5वटा जन्मे, 3टी छोरी 2टा छोरा। आकुति, देवहूति, प्रसूति नामकी 3टी छोरी, उत्तनपाद र प्रियव्रत नाम गरेका 2टा छोरा हो। अब आकुति रुचि प्रजापतिलाई बिहा गरेर दिनुभयो मनुले, देवहूति कर्दम प्रजापतिलाई, प्रसूति दक्ष प्रजापतिलाई, यसरी सृष्टि फैलाउनु भयो। अब अर्को सृष्टि गर्ने क्रममा यता यता चढाउनु बा, यता चढाउनु, यता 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 चढाउनु न, यहाँ छेकिन्छ क्या हो भइगयो नि, सरै सबै यहीँ आउन खोज्नुहुन्छ कथा गर्ने ठाउँमा, यता जानु यता चढाउनु। अब यहाँ के भन्दैछु म भने, छेकियो भने फेरि पछि छाया हेर्दा तपाईँहरूलाई नि अप्ठ्यारो लाग्छ, मोबी भइराखेको छ हो। यो प्रकारले अब छोराहरूमा उत्तनपाद र प्रियव्रत मनुका सदन हामीलाई मनुष्य भने यो ब्रह्माजीले पाप धर्मको सृष्टि गर्नुभयो। धर्मको सृष्टि हृदयबाट गोरुको रूपमा, पापको सृष्टि भैँसीको रूपमा पिठोबाट। अनि भैँसी डर लागेर धर्मलाई अलिअलि पत्याउन थाल्यो। धर्मका चार पाउ छन्, तप, पवित्र, दया र सत्य। अब यो कलियुगमा 3टा पाउ टुटेर एउटा पाउ रहन्छ, त्यतिखेर एक पाउ भएको धर्मले विश्वलाई कल्याण गर्दैन। त्यतिखेर तीन खुट्टा नभएको लङ्गडो धर्मलाई जोगाउनका लागि अक्षरातीत धामबाट पूर्ण परमात्माले श्यामाजीको शक्ति दिएर सुन्दरबाई सखीलाई पठाउनुहुन्छ। आफै स्वयं शक्ति सम्पन्न भएर प्राणनाथजीको रूपमा आउनुहुन्छ अनि धर्मको स्थापना अनि मात्रै सुरुवात हुन्छ। त्यो प्रकारले यतापट्टि त्यो सृष्टिभित्र प्रकृतिका सृष्टिहरू सबै भई सबै सृष्टि के हो? याविद के हो संसार देख्लाउने हमको विस्तार। फिल्म हल बनाएको दर्शकका लागि हेर्न भने जस्तै संसार बनाएको ब्रह्म आत्मालाई हेर्नका लागि। ब्रह्माण्ड तयार भए ती परमधामका सुर्ता एकैपल्ट ब्रिजमा आए। त्यो कुरो यहाँ लेखेको छ। जो आज्ञामय हम पर तम हम गोकुल घर, उपजते मन आशा घनी हम कब मिलिसे अपने धनी। जेती कोही ब्रह्मश्रेष्ठ प्रेमपूर्ण धनी पर दृष्ट, कंस के बन्द बसदेव देवकी इताय सुरत चतुर्भुज की सुरत विष्णु की चतुर्भुज जोए दियो दर्शन वसुदेव को सोए पीछे मेरे कई के हकीकत अब दुई बजा की को विगत। मूल सुरत अक्षरिक जेह जिन चाहे देखो प्रेम स्नेह सो सुरत धनीको ले आवेश नन्द घरे यो प्रवेशको प्रसङ्ग अब म हजुरहरूलाई सुनाउँदैछु। र यस्ता ब्रह्माण्डहरू अनेकौं ब्रह्माण्ड बने, तर यो ब्रह्माण्डमा पहिला ब्रिजमा गोपी भएर परमधामका आत्माहरू आए। कसरी? जाऊ तयार हो, अक्षर ब्रह्मले ब्रह्माण्ड बनाइसके, राज्यले आज्ञा दिने बित्तिकै गोकुलमा आइएछ। त्यो आज्ञामै हम पर तम हम जाने गोकुल घर, ल जाऊ भन्ने बित्तिकै गोकुलमा आइएछ। प्लेनमै आएको भने हजारौँ वर्षमा आइपुग्दैन थियो गोकुल, तर आज्ञा हुने बित्तिकै घर घरमा बिम्जिन आइएछ। उपजते मन आशा घनी, आउने बित्तिकै हाम्रा कृष्ण कता हुने आशा लागिहाल्यो। हम कब मिल्से अपने धनी, हाम्रा धनी कुन बेला भेटिएलान् भन्ने भावले आइयो। को को आए? ब्रिजमा 9 प्रकारका गोपी थिए। श्रुतिरूपा ऋषिरूपा मैथल्या कौशल्या तथा ब्रह्मप्रियाश्च श्रुतयो गोलोकश्च गोपिका भनेर गर्गजीले गोलोक खण्डमा लेख्नु भएको छ गर्ग संहितामा।